तपाईँहरूले नि यो माथि माथि हुन्छ नि, त्यो चाहिँ एक लाइन चाहिँ पुरा त्यो
मलाई त आउँछ, म त गरेको।
तपाईँलाई त आउँदो रहेछ, कामले नै थाहा पाइहाल्यो।
एल्युमिनियम हालेर सिसा हाल्ने खालको बनाउनु क्या, किनभने एल्युमिनियम यो त्यो रडकै खालको यतिदेखि यति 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 बनायो, माथि छोडो एक साइड मात्रै, घाम पनि आउँछ हावा पनि आउँछ, त्यो तरिकाले गर्दा पनि हुन्छ।
त्यति गर्नु त आउँछ हौ अङ्कल।
उता आउँदैन, आउँछ पनि भन्दिनँ।
त्यो भेन्टिलेसन पनि राख, भेन्टिलेसन पनि सार्नु हुन्छ यो कुरो त कसरी आउँछ र,
खासै यस्तो प्रभाव पनि छैन।
हामी उभिनेको चाहिँ भिडियो नगर्नु है, गर्ने मात्रै
खुल्लै एउटा कोठाको यहाँदेखि उहाँसम्म छ भने त मजाको ग्याप रह्यो भने त हावा पनि आयो, अर्को उज्यालो पनि भयो,
छैन दिदी।
त्यसो गर्दा पनि हुन्छ।
ल भयो, ल
सजिलो मेरो मान्छेको अलि गाह्रो पार, गाह्रो मान्छे क्या बाहिर देश जान, नभए त यतिखेरसम्म धेरै उत्पादन हुने बाहिर देश गएर कमाएर ल्याउने भने त। अब हामी युवाहरू सबै अहिले नेपालमा रोजगारी छ तर पैसा छैन।
मेरो त ननिकाल्नु न है।
रोजगार त छ नि, रोजगार जसको पनि रोजगार छ हाम्रो देशमा, अरू अरू ठाउँबाट इन्डियाबाट आउँछ, कहाँ कहाँबाट आउँछ।
ल
ए त्यो मोहन, त्यो त फुच्चे भइहाल्यो नि, म त त्यो अर्को मोहन भनेको नि, त्यो फुच्चे नि ठेकेदार भइसकेको।
हेरेर खाऊ, कस्तो उभिएर खाएको, कसरी
म त
अहिलेको
खाएको?
तल अस्ति मोहन सोधेँ नि त, अर्को मोहन मोहन भन्छ त। होइन, हामीले त्यो मोहन भन्छ।
ए आउँदैछ उताबाट
को को लाइफमा
सिधा
एउटा फोटो पनि होइन न, यता क्यारे गरेर गर्नु ल, एउटा फोटो पनि हाल्नु।
केटाले तिमीलाई गुलाबको फुल पठाइदिन्छ होइन, अर्कोले टोपी, अर्कोले चस्मा, मजा आउँदै जान्छ। अब गाइजहरू के भन्छ, रुबिन दाई, रुबिन मामा के भन्छ होला।
ए दाइ अलिक बिस्तारै बोल्नु है।
आउनुहोस् आउनुहोस् गाइजहरू, उहाँलाई फलो, के अरे बुहारीको नाम सन्जु थाम्लिङलाई फलो गर्नु फलो गर्नु भन्छ होला उताबाट।
डबल ट्याप हो दाइ, डबल ट्याप चाहिँ खोइ भनेको।
त्यो त टिकटकमा पो त, डबल ट्याप भनेको टिकटकमा हौ।
त्यो भन्नु बिर्सिनु भयो।
अनि टिकटकमा केमा लाइभ चाहिँ हो?
अनि फेरि यता जेठी बुहारीले यसमा लिम्बूलाई फलो गर्नु होला सबैले।
लु मै आएँ। के भरे सानो सानो भएन।
सबै बाहिर आइसकेको छ।
आउँदैन त गरेको भए
तर त भाइरल पनि भएको छ त
हाम्रो केटाहरूको चाहिँ मेरो मुटु मेरो बेसी आन्डा तिनीहरू पनि हिँड्दैन त।
मेरो भिडियो ननिकाल्नु त।
मुनि
ल गाइस, हाम्रो समूहमा यसरी काम भइरहेको छ, हेर्नुहोस्। हाम्रो अङ्कल चाहिँ यस्तो मेहनती हुनुहुन्छ, आन्टीहरू
मेरो पनि आएको छ हिजो, मैले तपाईँलाई लाइक गरिदिएको थिएँ।
त्यो बुहारीले
भिडियो बनाउनलाई त काकाले
हेल्परहरू हाम्रो यस्तो हुनुहुन्छ।
बुहारीलाई त बोल्नु दिएको भए हुन्थ्यो,
सबै गर्नुपर्छ अन्त आफू।
बुहारीलाई बोल्नु दिएको भए हुन्छ नि त, हेलो गाइज भनेर ग्रुप आँटी नआँटी आउँथ्यो होला।
छोरा मान्छेकोमा त हेर्दैन, छोरी मान्छेको त बोली नै काफी हुन्छ भन्नु सकिँदैन।
हेर्नुहोस् गाइस, यस्तो छ हाम्रो हेल्परहरू।
छोरा मान्छे केटी त लाइफमा गएको हुन्छ, केटीहरू लाइफमा नै हाम्रोमा आउँदैन क्या।
हामीलाई त कहाँ हेर्छ त नि,
तपाईँहरूको ठाउँमा काम गर्ने तरिका कस्तो कस्तो छ भन्नुहोस् कमेन्ट गरेर।
नगर्ने भन्नु।
त पारा आउँदैन त, मेरो खालि आँखा झन् हेर्नु।
एक मिनट एक।
हाम्रो सिमेन्ट चाहिँ यहाँ राखेको छ यसरी। सिमेन्टहरू चाहिँ नमुना समाज भवन निर्माणको लागि सिमेन्ट यहाँ राखेको छ। जति ठुलो पद त्यति धेरै काम भने जस्तो नमुना समाजका नमुना समाजका वर्तमान उपाध्यक्ष तथा नमुना समाज भवन निर्माण समितिका संयोजक अब सुभाष राईले यसरी 50 किलोको सिमेन्ट झ्याप्पै लिएर जाँदै हुनुहुन्छ भने यो चाहिँ ठेक्कै लिए जस्तो भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ है, डेली सिमेन्ट बोक्ने जिम्मै जस्तो भइरहेको छ। ल हेर्नुहोस्, यहाँ अब बाटो अलिकति अप्ठ्यारो छ, हाम्रो माथि ठाउँ अलिक अप्ठ्यारो छ। यसरी देख्न सक्नुहुन्छ शुभचिन्तकज्यूहरू। ल
अब यहाँदेखि चाहिँ यसरी आफै
यसरी अब मसला बनाउनको लागि तयारी भइरहेको अवस्था छ है।
काट्नु पर्छ होला नि त, के रे गर्ने त्यो?
बोल्नुपर्छ केटीहरूलाई त।
छोरा मान्छेको झन् बेसी आउँछ क्या, खोल्नु न भनेको झन्।
केटाहरूको त
छ नि त मनी।
गाई किन्ने, गाई भन्दा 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 मरेर तिनजना आउँछ, यसो पानी खायो आउँदा एकजना मान्छे कसरी हुन्छ?
माइला दाईको कति आउँछ उहाँ साइली दिदीले उहाँ बोरा लिएर जाँदा नि नहुने गरी पठाउँदैन, हामीले चिसो खुवाउनु अरे।
अनि अब तिमीहरूको आउँदैन त डलर।
गरम पनि लाग्दैन रहेछ युकेमा बुढी पठाएर अनि यता टिपेकै यहाँ।
सम्पूर्णमा नमस्कार। देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी शुभचिन्तकजीहरू, नमुना समाज भवनको काम तीव्र गतिमा अगाडि बढिरहेको कुराहरू तपाईँहरूलाई हामीले जस्ताको तस्तै सम्प्रेषण गरिरहेका छौँ भने अब गाह्रोको काम पनि सुरु हुन लागिरहेको छ र यसपालि यो भवन हामीले बाँकी रहेको काम पुरा गर्ने अठोटका साथ अगाडि बढिरहेका छौँ।
त्यता होइन उता चढाइदेऊ।
तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट सकेको जानेको बुझेको साथ सहयोग गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा र भरोसा लिएका छौँ। तपाईँहरूको सानो सहयोग नै एउटा कामको सफलता हो र तपाईँहरूको नाम पनि हामी भुल्नै छैनौँ अवश्य पनि। र तपाईँहरूले सहयोग गरिसकेपछि तपाईँहरूको नाम अवश्य पनि हाम्रो भवनको कार्यालयभित्र रहने पनि हामी जानकारी गराउन चाहन्छौँ। सकेको सहयोग तपाईँहरूले गरिदिनुहोला। धन्यवाद, नमस्कार।